प्रधानमन्त्री बालेन्द्र शाह बालेनको ठाडो निर्देशनमा काठमाडौँ थापाथली स्थित अतिक्रमित सुकुम्बासी बस्ती खाली गर्ने काम सुरु गरिएको छ। यो क्षेत्रका सुकुम्बासी बस्ती हटाउन बालेन शाहले काठमाडौँ महानगरको मेयर हुँदा नै पहल गरेका थिए। तर तत्कालीन केन्द्रीय सरकारको असहयोगका कारण बस्ती हटाउन सकस परेको थियो। तर अब केन्द्र सरकारको नेतृत्वमा आफै आएपछि प्रधानमन्त्री शाहको ठाडो निर्देशनमा बस्ती खाली गर्न थालिएको हो। यसअघि बुधबार साँझ प्रधानमन्त्री बालेन शाहले सुरक्षा प्रमुखहरूलाई सिंहदरबार बोलाएर आइतबारसम्ममा सुकुम्बासी बस्ती खाली गर्न निर्देशन दिएका थिए। यसपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीको निर्देशन कार्यान्वयनमा लगिएको छ। प्रहरीले बिहिबार साँझदेखि नै थापाथली क्षेत्रका सुकुम्बासीलाई घर खाली गर्न माइकिङ गरेको थियो। यो क्षेत्रमा करिब 142 घर परिवार रहेको तथ्याङ्कले देखाएको छ। सम्भवतः यो क्षेत्रमा शनिबारदेखि नै डोजर चल्नेछ। बालेनको विरोधमा को को? सुकुम्बासी बस्ती खाली गर्ने सरकारको कदम विरुद्ध राजनीतिक दल, जेनजी अभियन्ता र नागरिक समाजले भने आपत्ति जनाएका छन्। उनीहरूले मानिसलाई बास र गाँसबाटै वञ्चित गर्ने गरी सरकार अघि बढेको भन्दै विरोध जनाइरहेका छन्। सरकारको कदम विरुद्ध शुक्रबार थापाथली क्षेत्रमा पुगेर जेनजी अभियन्ताहरूले स्थानीयको पक्षमा नारा लगाएका छन्। खास गरी बालेन शाहको कदम र रासोपा नेतृत्वमाथि उनीहरूले चर्को विरोध गरेका थिए।
सुकुम्बासीको हक सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। भूमिहीन सुकुम्बासीको आवासको हक सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर।
अभियन्ता र स्थानीयले मात्रै होइन, केही राजनीतिक दल र तिनका नेताहरूले पनि बालेनको कदम अव्यवहारिक र अपरिपक्व भएको भन्दै सुकुम्बासी बस्ती हटाउने कदमको विरोध गरेका छन्। यस्तैमा नेकपा एमाले सुकुम्बासी बस्ती हटाउने बालेनको कदमको सबैभन्दा पहिले विरोध जनाएको छ। पार्टी सचिव महेश बस्नेतले बालेनले सुरक्षा प्रमुखलाई बोलाएर आइतबार अतिक्रमित सुकुम्बासी बस्ती खाली गर्न निर्देशन दिए लगत्तै आपत्ति जनाएका थिए। उनले फेसबुकमा भनेका थिए, केही समय अघि निर्वाचनको मुखमा उहाँकै दलका सभापति रवि लामिछानेले सुकुम्बासी बस्तीमा डोजर आयो भने म छाती थाप्छु भनेर ठूलो भाषण दिँदै प्रतिबद्धता जाहेर गर्नुभएको थियो। आज त्यो प्रतिबद्धता कहाँ गयो? जनतालाई भ्रममा राख्ने भाषणमा मात्रै सीमित हो त? सुकुम्बासीलाई लखेड्ने हो कि व्यवस्थित गर्ने हो? यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि सुकुम्बासी बस्ती हटाउने विषयको विरोध जनाएका छन्। उनले एक विज्ञप्ति जारी गर्दै सरकारले उक्त कदम तत्काल रोकिनुपर्ने भनेका छन्। हर्कको विज्ञप्तिमा भनिएको छ, जनताको घर भत्काउनु, जनतालाई बेघर बनाउनु, लछारपछार गर्नु, गाली गलौज गर्नु, लाठी बुट बन्दुक देखाएर तर्साउनु र राज्य आतंक मचाउनु संविधानको बरखिलाफ हुन्छ। सरकारले लोकतन्त्रको मूल्य मान्यतालाई नराम्ररी लत्ताएको छ। उता जेनजी अभियन्ता रक्षा बमले पनि सुकुम्बासी बस्ती हटाउने कदम विरुद्ध विरोध जनाएकी थिइन्। उनले फेसबुकमा रवि लामिछानेलाई नै मेन्सन गर्दै भनेकी थिइन्, रवि लामिछानेज्यू भोलि छाती थाप्न आउनुहुन्छ नि यहाँ, तपाईँको पार्टीलाई भोट दिन नै गल्ती भएछ भन्दैछन्। वर्षौंदेखि सुकुम्बासी बसेका ठाउँलाई भोट बैंक मात्र बनाउँदै आएका दलहरूभन्दा तपाईँहरू फरक हुनुहुन्न रे। आज सुकुम्बासी बस्ती आतंकित छ। सभापतिज्यू, सिधा कुरा सुकुम्बासीसँग कहिले गर्नुहुन्छ? प्रधानमन्त्री बालेन्द्रको ठाडो निर्देशनमा अतिक्रमित सुकुम्बासी बस्तीमा अब शनिबारदेखि नै डोजर चल्ने निश्चय छ। विगतमा एमाले तथा काङ्ग्रेसको नेतृत्वमा सरकारमा रहँदा सुकुम्बासी भनेर दावी गर्ने स्थानीय पछि हट्न अटेर गर्ने गरेको दृश्य देखिन्थ्यो। तर यो पटकको बालेन नेतृत्वको सरकारको निर्देशनमा भने सुकुम्बासीहरूले ठूलो प्रतिरोध गरेको देखिँदैन। मुलुकमा सुकुम्बासी समस्या विगतदेखिकै हो, तर वास्तविक सुकुम्बासीको पहिचान हुन नसक्दा सरकारलाई समेत कारबाही अघि बढाउन कठिनाई हुने गरेको छ। तर अबको बालेन नेतृत्वको सरकारले भने वास्तविक सुकुम्बासी र नक्कली सुकुम्बासीको पहिचान गरेर समस्याको उचित निराकरण गर्ने अपेक्षा राखिएको छ। न्यूज 24 टेलिभिजनका लागि कृष्ण कुमार कन्दबाको रिपोर्ट।